दर्शकबिन नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङबो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 घटना तथा समाचारहरू समावेश गर्ने गर्छौं। सुरु गरौं आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। अजरबैजान उडेका प्रधानमन्त्री ओलीले भेनेजुएलाका राष्ट्रपति मडुरोलाई समेत भेट्ने। डिभी र मलेसिया खुलेपछि पासपोर्ट बनाउनेहरूको भिड। पूर्व सांसदद्वारा मेडिसिटी अस्पताल विरुद्ध 10 करोड क्षतिपूर्ति माग्दै मुद्दा दायर। चिनिया अधिकारीलाई पनि बजार अनुगमनमा सहभागी गराउने संसदीय समितिको पहल। र उरन्ठोला गीतमाथि सरकारको एक्सन, पशुपतिदेखि भिटेनसम्म विवादमा। उरन्ठोला गीतमाथि सरकारले एक्सन लिन सुरु गरेको छ। भर्खरै प्रहरी हिरासतमा रहेका चर्चित र्यापर समीर तामाङ भिटेनलाई अभद्र मुद्दा चलाइने भएको छ। हेरौँ यो पुरा समाचार। प्रहरी हिरासतमा रहेका चर्चित र्यापर समीर तामाङ भिटेनलाई अभद्रमा मुद्दा चलाइने भएको छ। प्रहरी पोसाकको दुरुपयोग गरेको र प्रहरीको अपमान गरेको आरोपमा पक्राउ परेका भिटेनलाई अभद्रमा मुद्दा चलाउने तयारी भइरहेको प्रहरीले जनाएको छ। उनले प्रहरी पोसाकमा चुरोट खाइरहेको तस्बिर आफ्नो फेसबुक प्रोफाइल तस्बिर बनाएका थिए। गायक पशुपति शर्माको लुट्न सके लुट कान्छा बोलको गीतमाथि सरकारले प्रतिबन्ध नै लगाएको थियो। पशुपतिको गीत विवादमा आएको 8 महिनापछि गायक दुर्गेश थापाले गाएको ह्याप्पी तिहार चिसो बियरमा प्रतिबन्ध लाग्यो। गीतमा बियर र गाँजाको प्रचार गरिएको भन्दै गृह मन्त्रालयले नै एक्सन लिएपछि गायक थापालाई प्रहरीले पक्राउ गरेको थियो। थापाले सार्वजनिक रूपमा माफी माग्दै उक्त गीत युट्युबबाट हटाए। दुर्गेशको गीतमाथि प्रतिबन्ध लगाएको 3 दिनमै चर्चित र्यापर भिटेन अर्थात् समीर तामाङ पक्राउ परेका छन्। गीत सार्वजनिक भएको 4 महिनापछि भिटेनलाई पक्राउ गरिएको हो। हामी यस्तै त हो नि ब्रो बोलको गीतमा उनले आपत्तिजनक र अश्लील शब्द प्रयोग गरेको प्रहरीको आरोप छ। भिटेन म्युजिक नामक युट्युबबाट जुन 7 मा सार्वजनिक भएको यो गीतमा प्रहरीलाई नै जथाभावी भनिएको छ। यो गीत सार्वजनिक भएपछि सही हो सही हो र हामी यस्तै त हो नि ब्रो भन्ने थेगो जनजिब्रोमा झुन्डन थालेको छ। युवाहरूबीच लोकप्रिय भिटेनलाई गत वर्ष मात्र पोखराको स्टेज कार्यक्रममा ढुङ्गा प्रहार गरिएको थियो। विदेशी अधिकारीले नेपाली बजार अनुगमन गर्ने खबर सुन्दा तपाईलाई अचम्म लाग्न सक्छ, तर चिनिया अधिकारीलाई नेपाली बजार अनुगमनमा सहभागी गराउन संसदीय समितिले पहल सुरु गरेको छ। हेरौँ यो पुरा समाचार। संसदीय समितिले चिनिया अधिकारीहरूलाई पनि नेपालको बजार अनुगमनमा सहभागी गराउन पहल गर्ने भएको छ। संघीय संसद अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित संरक्षण समितिले बिहिबार चीनका राज्य प्रशासन तथा बजार अनुगमन उपमन्त्री ताङजुन नेतृत्वको टोलीसँग सिंहदरबारमा बजार अनुगमनबारे अनुभव आदान प्रदान गरेपछि चिनिया अधिकारीहरूलाई पनि नेपालको बजार अनुगमनका लागि सहभागी गराउन पहल गर्ने प्रतिबद्धता जनाएको हो। समितिका सभापति विमल प्रसाद श्रीवास्तवले समय मिलाएर चिनिया अधिकारीहरूसँगै संयुक्त टोली बनाएर नेपालको बजार अनुगमन गर्न पहल गर्ने निष्कर्ष बैठकमा निकालिएको पनि बताए।
हस्तगत अनुगमनमा पनि संयुक्त रूपमा हामी यहाँहरूलाई लिएर भ्रमण गराउने प्रयास गर्नेछौँ। नेपाल भ्रमणमा समितिको तर्फबाट, समितिका मान्य सदस्यहरूको तर्फबाट, मेरो सचिवालयका कर्मचारीहरूको तर्फबाट र म आफ्नो तर्फबाट समेत यहाँहरूलाई, विशेष गरेर यहाँका टोलीलाई, यहाँका डेलिगेट्सहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
बैठकमा चिनिया बजार अनुगमन उपमन्त्री जुनले चिनिया बजारको अनुगमनको अनुभव सुनाएका थिए भने समितिका सदस्यहरूले नेपालको बजार अनुगमनबारे जानकारी गराएको थियो। चिनिया टोलीले चीनको बजार अनुगमनका लागि आउन पनि समितिका सभापति श्रीवास्तवलाई निमन्त्रणा गरेको थियो। बैठकमा दुवै पक्षबीच खाद्य सम्प्रभुताका विषयमा पनि छलफल भएको थियो। कुनै बेलाकी कान्छी सांसद गायत्री शाहले मेडिसिटी अस्पताल विरुद्ध मुद्दा दायर गरेकी छिन्। सँगसँगै उनले 10 करोड क्षतिपूर्ति समेत माग गरेकी छिन्। आखिर के हो त उनले मुद्दा हाल्नु र क्षतिपूर्ति माग्नुको कारण? हेरौँ यो पुरा समाचार।
पूर्व सांसद गायत्री शाहले ललितपुरको भैँसेपाटी स्थित मेडिसिटी अस्पताल विरुद्ध 10 करोड रुपैयाँ क्षतिपूर्ति दावी गर्दै जिल्ला अदालत ललितपुरमा मुद्दा दायर गरेकी छिन्। उपभोक्ता हित संरक्षण ऐन 2075 को दफा 50 बमोजिमको क्षतिपूर्ति माग गर्दै शाहले मुद्दा दायर गरेकी हुन्। अस्पतालले गलत रिपोर्ट दिएकाले डाउन सिन्ड्रोम भएको बच्चा जन्माउनु परेको भन्दै उनले जीवनभर उपचार खर्च बराबरको क्षतिपूर्ति दावी गरेकी हुन्। शाहले गत फागुन 28 गते मेडिसिटी अस्पतालमा छोरालाई जन्म दिएकी थिइन्, तर शिशुमा डाउन सिन्ड्रोम देखिएपछि बच्चालाई लिन अस्वीकार गरेकी थिइन्। त्यसयता अभिभावक र अस्पतालबीच विवाद चलिरहेको थियो। बालक जिम्मा लगाएर हक प्रचलन गराई पाऊँ भनी मेडिसिटी अस्पतालले उच्च अदालत पाटनमा मुद्दा दर्ता गराएको थियो। सो मुद्दाको सुनवाई गर्दै अदालतले बच्चाको अवस्था सामान्य रहेको भन्दै बच्चा घर लैजान आदेश दिएको थियो। अदालतको आदेशपछि शाहले बच्चालाई घर लगेकी थिइन्। केही दिन यता काठमाडौँको राहदानी विभागमा पासपोर्ट बनाउनेहरूको भिड ह्वात्तै बढेको छ। अमेरिकी सरकारले हालै खुलाएको डिभी लोटरीमा पासपोर्ट अनिवार्य गरिएपछि विभागमा पासपोर्ट बनाउनेहरूको भिड बढेको हो। हेरौँ यो पुरा समाचार। विगत केही दिन यता काठमाडौँको राहदानी विभागमा पासपोर्ट बनाउनेहरूको लामो लाइन छ। अमेरिकी सरकारले हालै खुलाएको डिभी लोटरीमा पासपोर्ट अनिवार्य गरिएपछि विभागमा पासपोर्ट बनाउनेहरूको भिड लागेको हो। दैनिक 500 देखि 900 को हाराहारीमा पासपोर्ट बन्दै आएकोमा दैनिक 2400 देखि 2800 वटासम्म पासपोर्ट बनाउन आवेदन पर्ने गरेको छ। लाइन लागेका युवाहरूले धेरै दिन कार्यालय धाउँदा पनि पासपोर्ट बनाउन नसकिएको गुनासो गरेका छन्।
अस्तिदेखि नै यस्तै हो। अस्ति 2-3 दिन फर्केर गएको, 12 बजे आउँदा नि फर्किनु पर्यो। अब त अस्ति 7 बजेतिर एक दिन टाइम पायो अनि 7 बजेतिर त्यो भयो, लिभ हुने टाइम 7 बज्यो, 7 राति 7 बजे थियो। यस्तो व्यापक लाइन थियो।
जानकारी छ यो किन यस्तो लाइन भएको?
यस्तो लाइनको मलाई त मेन रिजन लागिरहेछ डिभीको लाइन, अनि अब यो अरू पनि हुनसक्छ, मेबी पढ्नको लागि नै जान सक्छन्, तर मोस्टली मेरो विचारमा चाहिँ डिभीको लाइन हो।
त्यति त थाहा भएन, तर अब त्यति व्यवस्थित पनि छैन, अलि राम्ररी मिलाइदिएको पनि भएको भए हुन्थ्यो। तर त्यस्तो केही पनि खासै केही पनि छैन। ऊ पनि बाहिर पठाइदिरहेको छ, यता गरिदिरहेको छ, उता गरिदिरहेको छ, यहाँबाट त्यहाँ कुनै ठेगानै छैन केहीको।
जस्तो व्यवस्था चाहिँ कस्तो हुनु पर्थ्यो?
व्यवस्था त सिस्टमेटिक तरिकाले हुनुपर्ने कि न यहाँ त्यो के भन्छ सिरियली वाइज पनि भएको भए राम्रो हुन्थ्यो। सिरियली वाइज पनि छैन, को कता छ, कहाँ हालिदिएछ, कमसेकम लाइन एरेन्ज गरेर हालेको भए पनि हुन्थ्यो नि त।
राहदानी विभागका महानिर्देशक रामकाजी खड्काले भने सेवाग्राहीको सुविधालाई ध्यानमा राख्दै कार्यशैलीमा सुधार गरेको बताए।
नियमितभन्दा अस्वाभाविक रूपमा वृद्धि भएर आएपछि हामीले एउटा क्राइसिस म्यानेजमेन्टलाई कन्टिन्जेन्सी प्लानिङ गरेर चाहिँ काम गरेका छौँ। अब जस्तो पहिला चाहिँ हामीले 10वटा लाइभ इनरोलमेन्ट सेन्टरबाट अर्डिनरी पासपोर्टको लागि प्रोसेसिङ गर्ने गरेकोमा अहिले यो प्रेसर बढेपछि हामीले 4वटा चाहिँ लाइभ इनरोलमेन्ट सेन्टर थप गरेका छौँ। त्यसै गरी ब्याङ्कको पनि थप 2वटा काउन्टरहरू थप गरिएको छ र मन्त्रालयबाट 10-11 जना कर्मचारी साथीहरू काजमा आउनुभएको छ। त्यसै गरी अरू लजिस्टिक्स पनि हामीले बढाएका छौँ। त्यसले गर्दा चाहिँ यो सहज ढङ्गबाट हामीले सेवा प्रवाह गर्न सफल भएका छौँ। तर के छ भन्दाखेरि यो खास गरी अब यो जुन सेवा प्रवाहको कुरा छ, अब बिहान 9 बजेदेखि नै हामीले गर्छौँ। अरू नियमित बेलामा पनि 9 बजेदेखि खुल्छ, अरू अन्यत्र 10 बजे अफिस खुल्छ, तर हामी कहाँ 9 बजे अफिस खोल्छौँ हामी, त्यो छँदैछ। र यो बेलामा चाहिँ हामीले 8 बजेदेखि नै खोलेर अनि बेलुका चाहिँ जति बेलासम्म सकिन्छ, भनौँ न यहाँ गेटबाट चाहिँ 3 बजेसम्म, 1 बजेदेखि 3 बजेसम्म चाहिँ जो छिर्नुहुन्छ, भित्र आउनुहुन्छ, उहाँ गेटबाट प्रवेश गरिसकेको सेवाग्राहीलाई चाहिँ हामीले निराश गर्ने गरेका छैनौँ। उहाँहरूलाई सेवा दिएरै पठाउँदाखेरि कहिलेकाहीँ राति 10 बजेसम्म पनि हामीले काम गरेका छौँ। 9 बजे 8 बजे त्यो नियमित जस्तै भएको छ।
दर्शकवृन्द, आजको हाम्रो टप 1 मा रहेको समाचार छ प्रधानमन्त्री केपी शर्मा ओलीको। उनी आज अजरबैजानका लागि उडेका छन्। त्यसै क्रममा भेनेजुएलाका राष्ट्रपति मडुरोसँग भेट्ने कुराले चर्चा पाएको छ। हेरौँ यो पुरा समाचार।
असंलग्न राष्ट्रहरूको 18औं सम्मेलनमा सहभागी हुन बिहिबार अजरबैजान प्रस्थान गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले भेनेजुएलाका राष्ट्रपति निकोलस मडुरोसँग भेटवार्ता गर्ने भएका छन्। ओली र मडुरोबीच शनिबार बिहान भेटवार्ता हुने कार्यतालिका रहेको छ। यसका साथै प्रधानमन्त्री ओलीले सम्मेलनमा विभिन्न देशका सरकार प्रमुख र राष्ट्र प्रमुखहरूसँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। बिहिबार कतार एयरवेजको विमानबाट अजरबैजानको राजधानी बाकु प्रस्थान गरेका प्रधानमन्त्री ओलीले सम्मेलनमा बाङडुङ सिद्धान्तलाई आत्मसात गर्दै वर्तमान विश्वमा उचित र पर्याप्त चुनौतीको प्रतिक्रिया दिने विषयमा सम्बोधन गर्ने कार्यतालिका छ। प्रधानमन्त्री ओलीको प्रतिनिधि मण्डलमा पत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री ज्ञवाली, प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाल, परराष्ट्र सल्लाहकार डाक्टर राजन भट्टराई, परराष्ट्र सचिव शङ्करदास बैरागी लगायतका परराष्ट्र अधिकारीहरूको सहभागिता रहेको छ। सम्मेलनमा सहभागी हुन परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली यसअघि नै बाकु पुगिसकेका छन्। प्रधानमन्त्री ओली कार्तिक 10 गते आइतबार स्वदेश फर्कनेछन्। अजरबैजान हिँडेका प्रधानमन्त्रीलाई विमानस्थलमा नेपाली सेनाले सलामी अर्पण गरेको थियो। यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुट्टिन चाहन्छु। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।